हजुरलाई मैले निमन्त्रणा गरेछु यो प्राकृतिकको माझमा र तपाईँको कुरा गर्दा पनि तपाईँ पनि प्राकृतिक प्रेमी भएर यो वीरगन्जको प्राकृतिकको माझ हो, यो बाहिर सहरको माझ होइन, यसमा बसेर तपाईँसँग कुरा गर्न पाएकोमा एकदमै खुसी म व्यक्त गर्दै हजुरले आफ्नो परिचय सहितको कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
सर, सुन्दर कार्यक्रममा अनि यहाँको वीरगन्जको रमणीय ठाउँमा यहाँले जुन किसिमको एउटा कार्यक्रम आयोजना गर्नुभयो र मलाई आमन्त्रण गर्नुभयो, यसको लागि सरप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। सर, म छवि अधिकारी, म पोखराबाट, अलिकति अहिले काठमाडौँबाट भन्नुपर्छ। म स्कुल शिक्षकको रूपमा, स्कुल प्राचार्य, स्कुल प्रमोटरको रूपमा करिब 15 वर्ष जति विभिन्न जिल्लाहरूमा काम गरेँ। अहिले करिब 11-12 वर्ष जति भयो मैले आफ्नो शिक्षालयहरू छोडेर, तर शिक्षालयमै अन्य ठाउँहरूमा, विद्यालयहरूमा र विभिन्न राष्ट्रहरूमा काम गर्छु। मैले अहिले करिब 21वटा राष्ट्रहरूमा शिक्षा र स्वास्थ्य, emotional health, mental health, behavioural प्याटर्नका जुन इस्युजहरू छन् यिनीहरूसँग सम्बन्धित कुरा विषयमा रहेर काम गर्ने गर्छु। अहिले भनौँ न, मेरो शिक्षाबाट सुरु गरेको इस्युजहरू मैले लगभग आफूले खन्न लागेको चाहिँ नलेज, खोज्न लागेको नलेज अहिले मेन्टल हेल्थतिर पुगेको छ, इमोसनल हेल्थमा पुगेको छ। अहिले कामको सिलसिला भन्ने भने अब 30औँ वर्षको डिप्रेसन पनि मैले 5 दिनमा 6 दिनमा दबाई बिना नै बाहिर निकाल्ने गर्छु, भकभकाउने मान्छेहरूलाई बाहिर निकाल्ने गर्छु। त्यसै गरेर जस्तो डिप्रेसन अनि दुर्व्यसनमा लागेका, होइन, चुरोटदेखि लिएर सामान्य नसाहरू छुटाउने खालका कुराहरूदेखि लिएर जुन जे समस्याहरू छन् तिनीहरूमा काम गरिरहेको छु। बच्चाहरूसँग मात्रै नभएर वृद्धहरूसँग पनि काम गरेको छु, विभिन्न ठाउँहरूमा काम गरेको छु। यसमा रमाएको छु।
एकदम एकदम। यसो म तपाईँको यसो भिडियो पनि खगालेँ, हेरेँ।
हजुर।
यसो हेर्दाखेरि तपाईँ कुरा गर्ने लायकै हो र अहिलेको आवश्यकताको लायकै हो भनेर मैले यसो गरेँ। सरले यसो आफ्नो एक्सपिरियन्सहरू नछुटाइकन वीरगन्जका अभिभावक र खासमा विद्यार्थी भाइ बहिनीहरूको लागि तपाईँले केही अझ भन्न चाहनुहुन्छ कि के छ कसो? हजुर।
सर, दुई चारवटा केसेसहरू छन् जुन चाहिँ अविस्मरणीय र छुटाउनै नहुने खालका चिजहरू छन्, जुन चाहिँ जसलाई पनि सुनाउनै पर्छ भन्ने लाग्छ मलाई। अहिले बच्चाहरूलाई हामीले विद्यालयमा पढाइको ज्ञानले मात्रै पूर्ण रूपले पूर्ण व्यक्ति बनाउन सकेको छैन। व्यक्तिहरूमा थुप्रै समस्याहरू, थुप्रै तनावहरू छन्। ती सबै तनावहरू हेर्दै गर्दा, छोड्दै गर्दा यिनले के देखाएको छ भने मान्छेहरू विभिन्न किसिमका चाहिँ समस्याहरूमा छन्। मैले एउटा एउटा घटना तपाईँलाई भन्न उ गर्छ, अत्यधिकभन्दा अत्यधिक बच्चाहरू अँध्यारोसँग डराउँछन्, राति सुत्न, एक्लै सुत्न डराउँछन्। उनीहरू लगभग राति पिसाब फेर्न उठ्नु पर्यो भने पनि आफ्नो बाबा मम्मीहरू अनि कोही गार्जेन्स नभइकन उनीहरूलाई चाहिँ उपाय चल्ने खालको स्थिति छैन धेरैको। र यस्तो खालको परिस्थितिमा मान्छेहरू अँध्यारोमा डराउँछन्, भूतमा डराउँछन्। के छ भन्दै गर्दाखेरि मोबाइल चलाउँछन्, भूतको फिल्म हेर्छन्, सुन्नुभयो नि?
एकदम एकदम।
अनि त्यहाँको भनौँ न टेरिफाइङ भूतको डरलाग्दो खालको चिजहरू होइन, त्यो चाहिँ फिल्मले मागेका चिजहरू देखाउँछन्। यसै सन्दर्भमा जोडिएको एउटा भूतको कथा जुन मैले रोल्पाको एउटा गाउँबाट एउटा व्यक्ति जोडिनु भयो। उहाँ चाहिँ मासु लिनको लागि अर्को गाउँमा जानुभएको थियो। जाँदै गर्दाखेरि खोलाहरू थिए, दुईवटा तिनवटा खोलाहरू पार गरेर जानुपर्ने थियो। गाउँमा जानुभयो, गाउँमा मासुको काटकुटदेखि लिएर सबै चिजहरू गरी गर्दाखेरि ढिला भयो। फर्किने क्रममा उहाँ अलि ढिला फर्किनु भयो। ढिला फर्किँदै गर्दाखेरि उहाँ करिब 8:30 बजे 9 बजीतिर फर्किँदै गर्दाखेरि खोलामा पुग्दै गर्दा पुग्नुभन्दा अगाडि नै अनुमान गरिसक्नुभएको थियो, मलाई भूतले समात्छ भन्ने खालको पहिले अनुमानित थियो। उहाँ पुग्दै गर्दाखेरि उहाँलाई हेलुसिनेसन भन्छ, भ्रम भयो। उहाँले चाहिँ पुरै चाहिँ त्यो इल्युजन भन्छ नि, पुरै एकदम देख्न थाल्नुभयो।
एकदम,
उहाँले आवाजहरू भूतको चाहिँ पुरा भनौँ न त्यो राखे भूतहरू आगो बाल्दै,
हजुर हजुर। यो भूतहरू पनि अजीब हुन्छन्। हामीले हेर्ने भूत बेग्लै होला, पहाडतिर हेर्ने भूत बेग्लै हुन्छ, हिमालतिर हेर्ने भूत बेग्लै हुन्छ। झन् वेस्टर्नहरू त झन् ह्याट लगाएको भूत हुन्छ, सेतो हुन्छ। यो काल्पनिक हो कि?
यो सबै काल्पनिक हो। त्यो ठाउँको समाजले कस्तो खालको भूत सिकाएको छ त्यही अनुसारको प्रतिबिम्ब बनेको हुन्छ, त्यही अनुसारको हुन्छ।
हजुर, त्यही अनुसारको, एकदम त्यही अनुसारको प्रतिबिम्ब।
पहाडको ठाउँहरूमा राखे भूत भन्ने बित्तिकै लाइन लगाएर थुप्रै चाहिँ भूतहरू एकपछि राँका लिएर आगो लिएर चाहिँ हान्दै हान्दै ढुङ्गा हान्दै बजार्दै चाहिँ आउने खालको हुन्छन्।
राका लिएर, हामीहरूतिर करामाई भन्छन्। हजुर हजुर, ए
त्यस्तैमा पर्यो त्यो मान्छे, आइहाल्यो भूत आइहाल्यो।
हजुर
पछाडि आफ्नो दाईको छोरा थियो, यत्तिकै थियो र यत्तिकै अब भूत आउँदै गर्दा, स्ट्रेस आउँदै गर्दा, डर लाग्दै गर्दाखेरि मान्छेले तिनवटा प्रतिक्रिया दिन्छ, तिन किसिमको।
हजुर हजुर,
कोही मान्छे फाइट गर्छ, कोही मान्छे फ्लाइट गर्छ भाग्छ, कोही मान्छे फ्रिज हुन्छ, ढल्छ, लड्छ।
एकदम
त्यो मान्छे ढल्यो, लड्यो, लडिसकेपछि लौ बर्बाद भयो। त सानो भाइ पछाडि थियो, दाईको छोरा हो। अनि त्यसले के गर्ने के गर्ने, हात थियो लगभग पानी लगेर छम्केर दाईलाई उठायो। उठाउँदाखेरि उठेन, पानी छम्क्यो, उठायो। उठाएर फेरि घरतिर लगेन, उही मासु काटेकै ठाउँतिर लग्यो। त्यसको 14 वर्षपछि त्यो मान्छे मसँग दाङमा भेट हुन्छ। दाङको सिस्ने खोला नजिकै ठाउँमा बसेको हुन्छु। एकजना मेरो दाङको मित्रले मलाई बोलाएको हुन्छ। त्यहाँ जाँदै दाङमा आउँदै गर्दा मेरोमा बस्नुपर्छ है भनिरहनु भएको थियो। उहाँले मलाई बोलाउनु भयो। उहाँले अर्को पनि प्लान के गर्नुभएको रहेछ, आफ्नो भान्जालाई सरले त्यो काम सबै गर्नुहुन्छ, सरबाट यो काम गराउने भन्ने खालको आफ्नो भान्जालाई, त्यो जुन चाहिँ भान्जा 14 वर्षबाट कहिल्यै पनि एक्लै सुत्नु भएको छैन, त्यो भान्जा 6 बजेदेखि पछाडि बाहिर निस्किनु भएको छैन, त्यो भान्जालाई उहाँले के गराउन चाहनुभयो, मसित उपचार गराउन चाहनुभयो।
हजुर,
त्यसपछि नभन्दै गइयो, बसियो। बस्दै गर्दाखेरि त भान्जा पनि निस्कियो। अनि केही कुराकानी गरिसकेपछि अब सन्दर्भ उसको भान्जालाई नै हेर्ने खालको चिज पनि भयो। खानपान गरेर अनि हामी खानपान गरिसकेपछि राति ल स्टार्ट गर्ने भने अलिकति अँध्यारो हुन दियौँ, ताकि किनभने हामीले टेस्ट पनि गर्ने प्लान गरेका थियौँ।
हो हो हो, राख्यो।
अनि आधी घन्टामा मैले लगभग उहाँको डरहरू फ्याँकेँ। डरहरू 14 वर्षपछि आधी घन्टा, 14 वर्षको डर, 14 वर्षको डर आधी घन्टामा फ्याँकेँ मैले।
14 वर्षपछि। गुड।
आधी घन्टाको डर फ्याँकिसकेपछि त्यो मान्छेलाई ए त रोल्पा जान सक्छस्? जान सक्छु। अहिले जान सक्छस्?
14 वर्षमा उहाँले रोल्पा गएकै होइन, उहाँ जानुभएको होइन।
होइन होइन होइन, रोल्पाको त्यो ठाउँमा चाहिँ उसलाई घटना घटेको थियो नि त, रोल्पाको त्यो ठाउँमा घटेको थियो नि त घटना त।
हजुर हजुर
ऊ त अहिले चाहिँ भनौँ न अहिले मामाको घरमा आएको थियो, मामाको घरमा आएको त्यो बिचमा अहिले जागिर पनि खाइसकेको छ, थुप्रै चिजहरू छन्, अब थुप्रै छन्।
हजुर, ए ए हजुर।
के भने त्यो ठाउँमा तर्सिने, अँध्यारो हुने, अँध्यारो भएपछि गाह्रो भइहाल्ने कि 6 बजेभन्दा पछि निस्किँदै ननिस्किने, राति एक्लै सुत्नै नसक्ने, उसले सुत्न नसक्ने, सुत्न नसकेको कारणले के गर्ने, उसले आफ्नो दाईको छोरालाई आफू जहाँ जान्छ वहीँ लिएर जाने ताकि उसँग सुत्न सकोस्।
तर त्यो ठाउँमा जान तर्सिने। ए ए ए हजुर, ए ए
त्यस्तो खालको मान्छेलाई मैले आधी घन्टामा डर फ्याँकेँ र उसलाई नजिकै सिस्ने खोला मसानघाट भन्ने ठाउँ रहेछ, ऊ आफ्नो सिस्ने खोला मसानघाटमा पुरै यस्तै जङ्गलको बाटो सर गयो।
हजुर
लगभग 20-21 मिनटको भिडियो छ हामीले बनाएको। आफूले एउटा चाहिँ ऊ बनाइयो, हामीले चाहिँ त्यसको चाहिँ रेकर्ड गरायो। रेकर्ड गर्दै गर्दाखेरि जुन आउँछ नि लाइट, त्यो लाइटले चाहिँ बाटो हेर्दै गएर उहाँ गएर अँध्यारो पुरा पिच डार्कनेस, असाध्यै अँध्यारोमा गएर उसले काम पुरा गरेर आयो।
हजुर,
यस्तो गर्व लाग्दो खालको चिज हुन्छ। यस्तो म जे पनि गर्न सक्छु भनेर चाहिँ भिडियो पनि हेरौँला।
हजुर,
अब हजुरले हेरिसक्नु पनि भयो। सर जीवनभरि एक शब्द नबोलेको बच्चालाई 14 घन्टा बोलेको दोस्रो घटना छ।
ए
यो लगभग एउटा काठमाडौँको मनमैजूको स्कुल हो, एन्जल साट भन्ने स्कुल छ। यसको चाहिँ हेड टिचर अथवा अहिले चाहिँ काठमाडौँ प्याप्सन उपाध्यक्ष पनि हुनुहुन्छ, धनबहादुर पुन सरको स्कुलमा हो।
ए
उहाँको बच्चा 14 वर्षदेखि के अरे लगभग त्यो उहाँको बच्चालाई स्कुल लाइफमा एक शब्द पनि बोलेकै थिएन, मुखै खोलेको थिएन, मुखै खोलेको थिएन।
ए
उसलाई चाहिँ 14 घन्टाको सेसनपछि 14 घन्टाभित्रमा मैले थुप्रै कामहरू गरेँ। 14 घन्टा भनेको 14 दिन थियो, दिनमा 1 घन्टाको दरले मैले सेसन लिने गर्छु। सेसन लिँदै गर्दाखेरि उहाँलाई अब 46वटा डरहरू फ्याँकेको थिएँ दिनमा।
त्यो बोल्नै नहुने कि बोल्न डराउने?
सर बोल्नै सक्यो के चाहिँ हुने रहेछ, लगभग घरमा चाहिँ बोल्ने, बाहिर आउने बित्तिकै झन् घरको गेट कट्ने बित्तिकै मुख लक हुने, बन्द हुने, दाँतै देखाउन नसक्ने, केटो मोटो मोटो भकुल्लो भकुल्लो यसरी यसरी यता देखिहाल्नु भयो नि हजुरले भिडियो देख्नुभयो।
हजुर, मैले भिडियो देखेँ। हजुर,
त्यो बच्चा अहिले राइट हजुरले कस्तो पढाएको छ सुन्नुभयो नि हजुरले होइन, 43जना बच्चाहरू पढाएको छ।
हो हो, हजुर
मिन्स यस्ता अमेजिङ खालका चाहिँ घटनाहरू हुन्छन् सर। यस्तै यस्तै खालका चिजहरू छन्। एउटा नानी अब क ख ग घ ङ भन्ने नजानेको बच्चालाई लगभग 19 मिनटमा पुरै कसलाई त खलाई त भन्दै थियो है।
हजुर, मैले पनि हेरेँ। हजुर
यस्ता त कति छन् कति छन्। अब हजुरलाई बताउँदै गर्दाखेरि स्कुल क्षेत्रका कुराहरू सुनाउँदै गर्दाखेरि एउटा बाबु हुनुहुन्थ्यो सुकुना माविको, नेपाल बोर्ड फर्स्ट हुनुभएको आफै।
हजुर,
त्यसपछि उहाँलाई केही समस्याहरू भयो, 8-10 वटा प्रब्लमहरू आयो। उहाँको भकभकाउने, अन्डकोशमा चाहिँ क्रिकेटको बलले लाएर चाहिँ एकदम दुखाइ हुने, सुनिने, लगभग 3-4 वर्षबाट राम्रोसँग मोटरसाइकल चढ्न नसकेको, हिँड्न नसकेको होइन, त्यस्तो खालको परिस्थिति थियो।
सुनियो।
भकभकाउने खालको थियो, इक्जाममा आत्तिने, स्ट्रेस लिने होइन, अब सबै मान्छेहरूसँग चाहिँ बाबा मम्मीसँग पनि सम्बन्ध अलिकति झर्की झर्की हुने होइन, कुरो नमिल्ने, यस्तै खालका चिजहरू थियो। आफ्नै मुडले काम गर्ने खालको थियो। त्यो बाबुलाई मैले लगभग 5-6 दिनको दिनमा सबै उहाँको भकभकाउनेदेखि लिएर सबै चिज ठिक गरेँ। तुरुन्तै रिजल्ट के भयो भन्दै गर्दाखेरि उहाँ एट the same time उहाँ सिए पढ्दै हुनुहुन्थ्यो। सिए पढ्दा गर्दै उनीहरूले चाहिँ यो बिबिएस भन्ने खालको हुन्छ नि त, अनि बिबिएस भर्नु भएको थियो।
हजुर,
सबैमा first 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 सबै पुरै गर्नुभयो, राम्रो गर्नुभयो।
युनिभर्सिटी।
त्यति मात्रै नभएर उहाँले अहिले अन्तिम लगभग अहिले उहाँले के गर्नुभयो भने 3 वर्ष अगाडि हो मैले त्यो गराएको उहाँलाई। अहिले चाहिँ उहाँले नेपाल राष्ट्र ब्याङ्कमा 1 नम्बरमा नाम निकाल्नुभएको छ। हामीले नै कोच गरेर त्यसलाई यहाँ बनाउनु भने हामी यति धेरै स्ट्रङ र बलियो बनाउँछौँ, एउटा चिज छुटाउनै नहुने खालको अर्को छ।
ए हजुर,
एकजना नानी अमेरिकामा अलिकति ट्रमेटिक इन्सिडेन्ट्सहरू थुप्रै थियो, आफ्ना व्यथा कथाहरू थियो, तनावहरू थियो। उहाँ नानीले चाहिँ अब थुप्रै ट्रमाहरू थियो कि सर, ट्रमा हुन्छ नि व्यक्तिहरूमा चाहिँ विभिन्न किसिमका चाहिँ हेरासमेन्टहरू, अब विभिन्न किसिमका चिजहरूको कारणले गर्दाखेरि दुःख पाएको हुन्छ नि त, एकदम त्यसले त बहुत सिद्ध्याउँछ नि त मान्छेलाई।
हो,
उहाँ त्यस्तो भएको मान्छेलाई अब न्युयोर्कमा उहाँले चाहिँ अब 21 किलोमिटर म्याराथन होइन, आधा म्याराथन दौडेर रेकर्ड गरेर अब सर मैले गर्न नसक्ने केही छैन भन्ने खालको हिसाबले अब थुप्रै चिजहरू छन् सर। यस्ता थुप्रै कथाहरूको चाहिँ भनौँ न सङ्गालो छ, सङ्गालो छ स्कुलको।
सङ्गालो छ। हजुर, एउटा सरलाई मैले अझ यसमा जोड्न चाहे, सबभन्दा ठुलो समस्या, म पनि यो पेसाबाट आबद्ध भएकोले लामो शिक्षण पेसा र खासमा म विज्ञानको विद्यार्थी, विज्ञानको शिक्षक, मैले प्रजनन स्वास्थ्य सम्बन्धी बच्चाहरूमा हेर्ने एडोलेन्स पिरियडमा गएपछि त्यसबाट पनि बच्चाहरू अलि भनौँ न डिसअर्डरमा जाने किसिमका पनि हुँदो रहेछन्।
हजुर सर, हजुर सर, हजुर सर, हजुरले कोट्याउन खोजेको ठ्याक्कै बोले हुन्छ।
हजुर हजुर हजुर, मैले डिसअर्डर भन्न बित्तिकै त्यो आजकल हिस्टेरिया भन्छन् या विभिन्न किसिमको केटाहरूमा लाग्ने यस्ता किसिमका बिमारीहरू, यो सब मलाई यो पर्सनालिटी डिसअर्डरभित्र पर्ने हो सर, र डिप्रेसनभित्र पर्ने हो।
हजुर भन्नुहोस्, हजुरले डिसअर्डर भन्ने बित्तिकै हिस्टेरियाहरू सर म सुनाउँछु हजुरलाई।
टोटली यो माइन्डकै बिमारी हो। यो कुरा कतिपय अभिभावकलाई थाहा हुन सक्दैन क्या।
थुप्रै चिजहरू छ स्कुलमा।
हजुर
बाबा मम्मीलाई आज यस्तो कुरा गरौँ जुन बाबा मम्मीलाई थाहा छैन, उसको स्कुलमा पनि थाहा छैन, बच्चालाई मात्रै थाहा छ।
हजुर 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 हजुर
बच्चाहरू फेरि सबैलाई थाहा छ, केटालाई पनि थाहा छ, केटीलाई पनि थाहा छ, सबैलाई थाहा छ, सबको समस्या थाहा छ।
हजुर
त्योसँग सम्बन्धित विद्यालय क्षेत्रमा अब जस्तो हिस्टेरियाको कुराहरू त सबैलाई थाहा हुन्छ।
हजुर
मास कन्भर्जन भन्छ, मास कन्भर्जनमा एकदम ठुलो तनावहरू हुन्छ, मान्छेहरू लगभग ढल्ने खालकोदेखि लिएर अब नानीहरू आफ्नो विभिन्न अङ्गहरू समात्दै चिठिँदै कराउँदै गर्ने खालका चिजहरू हुन्छन्। हामीले के भन्ने गर्छौँ भने यो त सेक्सको निड हो, यसलाई चाहिँ लगभग विभिन्न खालको चिजले यसले चाहिँ केटा खोजेको भन्ने खालको हिसाबमा चाहिँ दोषारोपण गर्ने गरिन्छ। तर त्यो चिज नभइकन अलिकति उनीहरूलाई मास कन्भर्जन गर्ने खालको सन्दर्भमा कुनै चिजहरूले, कुनै फ्याक्टरहरूले प्रभाव पारेर ती ट्रिगर, एउटा एउटा दुईवटा चिजले ट्रिगर, कुनै मेल व्यक्तिहरूले है आकर्षणका कुराहरू केही देखाइदिएर अथवा के चिज गराएर उसले चाहिँ भनौँ न सामूहिक रूपले प्रभाव पार्ने खालको चिज गर्दै गर्दाखेरि त्यस्तो खालका चिजहरू हुन्छन्।
हजुर
अब यति मात्रै नभएर यी त चाहिँ नानीहरूको कुरा भयो, केटाहरूको चाहिँ थुप्रै इस्युजहरू छन् सर।
हजुर
हजुरलाई हस्तमैथुनमा अब एउटा केटा हिजो मात्रै जोडियो लगभग 8 पटक 9 पटक, लगभग मोर देन चाहिँ त्यहाँ लगभग 15-17 जना केटाकेटीहरू आएका थिए एउटा विद्यालयबाट। उनीहरूमा लगभग मोर देन 10 जनाभन्दा बढी 7 पटक 8 पटकभन्दा चाहिँ बढी हस्तमैथुन एक दिनमा गर्ने।
दैनिक
अब हस्तमैथुन नर्मल होइन, हप्तामा 1 पटक 2 पटक that is common done, यसमा फरक पर्दैन। तर एकै दिनमा 5 पटक 6 पटक 7 पटक 2 पटक 3 पटकबाट नि त शरीर त एनर्जी त जान्छ नि त, सिद्धिन्छ नि त, कमजोरी हुन थाल्छ नि त।
जान्छ। हजुर
मैले त यस्तो पनि हेरेको छु कि यसैको कारणले गर्दाखेरि आज बिहा नगर्ने खालको दशामा पुगेका मान्छेहरूलाई फर्काएर ल्याएको छु सर मैले। त्यस कारणले गर्दाखेरि यसको रिजल्ट एकदम राम्रो छैन। केटाकेटीहरूलाई यो यौन शिक्षा, यौनजन्य कुराहरूमा जुन हजुरले अहिले स्कुल स्कुलमा टेलिभिजन अथवा चाहिँ मिडिया लैजान खोजिरहनु भएको छ होइन, यो चाहिँ एउटा ठुलो ज्ञान हो, ज्ञानको भण्डार हो।
हजुर
यो चिजले चाहिँ हजुरले सुसूचित गर्नुभयो, यी ज्ञानका धारणाहरू लैजान सक्ने खालको वातावरण बन्यो भने बच्चाहरूलाई एउटा राम्रो प्याटर्नमा ल्याउन ठुलो सहयोग पुग्ने खालको स्थिति देखिन्छ। थुप्रै समस्या छ सर। स्कुलको समस्याहरू हजुरलाई बताउँ। स्कुलमा अल्छी छन् बच्चाहरू, जस धेरै बच्चाहरू 99% बच्चाहरू अल्छी छन्, डिस्ट्र्याक्टेड छन् सर बच्चाहरू, परीक्षाको डर छ सर बच्चाहरूमा, बच्चाहरू एङ्ग्री छन् सर, रिसाउँछन् सानो तिनो कुराहरूमा, बाबा मम्मीसँग सबैभन्दा बढी रिसाउँछन् बच्चाहरू, सानो कुरामा प्रतिक्रिया गर्ने, झ्याट्ट सानो कुरामा बौला जस्तो हुने, थुप्रै चिजहरू छन् सर।
हजुर
अरू अल्छी गर्ने, डिस्ट्र्याक्सन गर्ने, परीक्षामा डराउने, अर्को चाहिँ नेपाली, म्याथ्स, साइन्स जस्ता विषयहरूमा असाध्यै डराउने, त्यति मात्रै नभएर इक्जामको बेलामा लेख्न नसक्ने, आत्तिने, लगभग एकदम आउनुभन्दा अगाडि नै 2-4 महिनाबाट काम्ने विभिन्न खालका चाहिँ इस्युजहरू छन्। यी चिजहरू इग्नोर छन्, यिनीहरूलाई कसैले पनि हेरेको छैन। न यसो कुनै बेस्ट टिचर, बेस्टभन्दा best of the best of the best टिचरले पनि त्यसलाई हेर्न सकेको छैन, बेस्टभन्दा बेस्टभन्दा बेस्ट प्रिन्सिपलले पनि गर्न सकेको छैन होइन। त्यो के अरे के के पाएको, प्राप्त पाएको भन्छ नि, यसो के अरे चाहिँ कुनै सर्टिफाइड कम्पनीजहरू होइन, आइएसओ प्राप्त चाहिँ स्कुल्सहरूदेखि लिएर यसमा कुनै पनि अर्थ नै राख्दैन।
हजुर, तालिम प्राप्त या सर्टिफाइडहरू विभिन्न। हजुर।
आइएसओ प्राप्त स्कुल होस् अथवा नहोस्, त्यहाँ ती बच्चाहरूका चाहिँ समस्याहरू जिउका त्यो छन्। हस्तमैथुनले आइएसओ लिएको स्कुल पनि भन्दैन, डर भन्दैन, के अरे परीक्षाको डर भन्दैन, म्याथ साइन्स डराउने भन्ने हुँदैन। त आइएसओले के गरेको छ थाहा छैन, तर चाहिँ समस्या जिउका त्योहरू छन् सर, कोट्याउनु पर्ने खालको चिज छ। म छलफलमा तयार छु सबै विद्यालयसँग चाहिँ यो विषय लिएर।
हजुर, अनि यसको समस्याको समाधानका कुराहरू पनि तपाईँले भनिदिनु भयो, त्यो पनि बेस्ट हो।
हजुर।
अहिलेको मैले अहिले भर्खर पढ्दै गर्दा मैले एउटा पाएको थिएँ, the under achieving school भनेर जोन हल्टको एउटा अमेरिकन राइटरले लेखेको बुक्सहरू। उहाँको अनुसार के हुन्छ भने अहिलेको जमानामा विद्यालय भनेको कारागार जस्तो बच्चाहरू मान्छन् कतिपय बच्चाहरू, र तिनीहरू विद्यालय जाँदैनन्। यसको मतलब हामीले जुन शिक्षा दिइरहेका छौँ सबै विद्यार्थीको लागि दिइरहेका छैनौँ। अर्को कुरा के हुन्छ भने हामीले प्रश्न सोध्दैमा बच्चाले जवाब दिएन भने, बच्चाको या प्रश्न हामीले प्रश्न राखेको प्रश्न त्यसले गल्ती गर्यो भने त्यसमा बच्चाको कमी होइन, त्यो प्रश्नकर्ताको पनि कमी हुन सक्छ जस्ता कुराहरू उहाँले कोट्याउनु भएको छ। भनेपछि every child have such capacity do something भन्दाखेरि हामीले यस्तो किसिमको विद्यालयको कन्सेप्ट कहिले ल्याउने नेपालमा?
Very, very,
र त्यस्तो किसिमका तपाईँले गरिराख्दाखेरि मैले एकदम राम्रो कुरा के पाएँ भने तपाईँ यसमा आफ्नो कदम उचालिसक्नु भएको छ।
sir.
जुन डर छ, जुन त्रास छ विद्यार्थीहरूमा, त्यो नै गयो भने त्यो मैले कारागारको कुरा गरेँ त्यो स्वतः समाप्त भएर जान्छ। अब हजुरले यसमा के कस्तो सुधारहरू गर्दै हुनुहुन्छ?
हजुर सर, मैले भन्दै गर्दा कक्षा कोठालाई हेर्ने भने let's make the four category out of all.
हजुर
यसमा चाहिँ एउटा आइक्यू बेस्डको बच्चाहरू भन्छ। आइक्यू बेस्डको बच्चाहरू ज्ञानसँग जोडिन्छ, नलेजसँग जोडिन्छ।
हजुर
त्यो टिचरले पढाएको चिजलाई मस्त आनन्दसँग रमाएर लिन्छ र यिनीहरू चाहिँ the best गर्छ। तिनीहरूले आफ्नो तरिकाले पढ्न पनि इच्छुक हुन्छ मजासँग।
हजुर
उनीहरू चाहिँ लगभग यिनीहरूलाई के भन्छ, यस्तो खालको चाहिँ टाइपको बच्चाहरूलाई आइक्यू लर्निङ भन्छ। आइक्यू लर्निङमा के हुन्छ भने बढीभन्दा बढी ज्ञानको कुराहरू लिन्छ यिनीहरूले, ज्ञान जानकारीहरू प्राप्त गर्छ।
ए आइक्यू लर्निङ।
अब अहिलेको जमानामा हेर्दै गर्दा आइक्यू नल्याउ भन्ने खालको चिज भएन, बच्चाको क्यापासिटीकै एरिया हो। तर अहिलेको आइक्यू के छ, सबै चिजहरू एआईले दिएको छ होइन, भिडियोले दिएको छ होइन, विभिन्न मिडियाले दिएको छ। यसले एकदमै स्पेसल अर्थ राख्छ।
हजुर
त्यसले गर्दाखेरि आइक्यूमा जुन चाहिँ तरिकाले पढाइराखेको छ त्यो राम्रो छ। तैपनि आइक्यू अब हाम्रो शिक्षकहरूले पढाउने आइक्यू मात्रै हो।
हजुर
आइक्यू भनेको ज्ञानको कुराहरू मात्रै पढाउने हो बढी जस्तो। उहाँले अन्य चिजहरू भावनात्मक कुराहरूमा त्यति धेरै फोकस छैन, इमोसनल कुराहरूमा थाहा छैन, एडभर्सिटी क्वोसेन्टहरूमा उहाँहरूलाई थाहा छैन, क्रिएटिभ क्वोसेन्टमा अलिकति कम मात्रै छ। एउटा व्यक्ति विकासको चारवटा पाटाहरू भनेको आइक्यू, इक्यू होइन, अनि एक्यूदेखि लिएर सिक्यू, creative quotient, intelligent quotient, इमोसनल कोसेन्ट र एडभर्सिटी कोसेन्ट हुन्।
हजुर हजुर
हामीलाई जीवनमा कस्ता खालका चाहिँ ज्ञान चाहिन्छन् भन्दाखेरि कुनै मान्छेले हेप्यो, लड्यो भने, एकजना नानी अमेरिकामा एउटा होटलमा काम गर्दै गर्दा एउटा इन्डियनले हातापाई गर्यो। यत्तिकैमा उनले नो भन्न सकिनन्, गाह्रो भयो। उनले ए के गरेको भन्न सकिनन्, राइट?
एकदम।
ए के गरेको भन्ने कुरो हाम्रो चाहिँ शिक्षाले दिएन भन्नुपर्छ हामीले।
क्विक रेस्पोन्स, हजुर। दिएन, हजुर हजुर, एकदम।
उनी कहिले पनि जीवनभरिमै सेकेन्ड भएकी छैनन्। तिनले यो ए के गरेको, किन छोको मलाई, के गरेको, किन छोको भन्ने बित्तिकै उनी तर्किन्थिन्, उनलाई समस्या मुक्त हुन्थिन्। हाम्रो शिक्षाले दिन सकेन।
हजुर, दिन सकेन।
यसमा के हो, एडभर्सिटी क्वेसन भनेको आफूलाई
स्ट्रङ।
स्ट्रङ बनाउने, आफूलाई अलि बलियो बनाउने, दुःख पार गर्न सक्ने खालको, अप्ठ्याराहरू झेल्न सक्ने खालको क्षमता भने एडभर्सिटी क्वेसनभित्र पर्छ। त्यो चिज हाम्रो शिक्षाले केही दिएको छैन, राइट? आफै गरेको छ, तर त्यसो सिकाएका पाटाहरू छैनन्।
हजुर
अब त्यसै गरेर क्रिएटिभ क्वेसनका कुराहरू थोरै छन्। इमोसनलमा त कुरै गरेको छैन। इमोसनल क्वेसनमा त के गर्ने, केही पनि गरेको छैन। डर, ईर्ष्या, एङ्गर, रिजनमेन्ट, यी सबै समस्याहरू छन्।
हजुर
यी सबै चिजहरू इमोसनल पार्ट हुन्। डरहरू सबै त्यसैका पार्टहरू हुन्। हाम्रो भावनाहरू मुड मुडमा हुने खालका चिजहरू सबै यसैसँग जोडिएका चिजहरू हुन्। यसलाई कसले एड्रेस गरेको छ? कसैले नै गरेको छैन। जसरी सरले अहिले एउटा राइटरको नाम लिएर उहाँले यस्तो गर्नुभएको थियो भन्ने खालको चिज भन्दै गर्दाखेरि हो, हाम्रो विद्यालयमा लगभग पढाउनु पर्ने खालको चिज सबै खालका चिजलाई समेटेर जानुपर्ने हो। एकतिरको मात्रै कुरो समेटेको कारणले, आइक्यूलाई मात्रै बढी ढापेको कारणले गर्दाखेरि होइन, परीक्षासँग मात्रै सम्बन्धित भएको कारणले गर्दाखेरि अब यो चाहिँ अलिकति अमिल्दो खालको छ, शिक्षा पूर्ण छैन। एउटा परीक्षामा मात्रै लगभग सुन्नु न, समस्या पनि कस्तो छ, आइक्यू बेस्ड एजुकेसन छ, परीक्षामा मात्रै एक दिन डराइदियो भने जिन्दगी बिग्रियो, दिन वर्ष दिनको चाहिँ परीक्षा बिग्रियो।
बिग्रियो, खतम।
यो लेभलको चाहिँ परिस्थिति छ। सरले कोट्याएको चिज ठिक हो सर, यही चिजमा हामीले काम गरेका छौँ डिस्कुल संस्थामा।
एकदम। अब सर ले अन्तमा यो वीरगन्जको लागि जुन अब तपाईँ आउनुभएछ, वीरगन्जवासी र खास गरेर अभिभावक र शिक्षक र सञ्चालकहरूलाई के सन्देश दिन चाहनु भएको हो, एकचोटि हजुरले भन्नुहोस्।
हजुर हजुर, म चाहिँ के चाहन्छु, विद्यालय क्षेत्रलाई के सजेस्ट गर्न चाहन्छु, अभिभावकलाई के भन्न चाहन्छु, विद्यार्थी स्वयं र चाहिँ शिक्षकहरूमा के भन्न चाहन्छु भने, जुन तरिकाले दुःख, गाह्रो, अप्ठ्यारो, तनाव झेल्नु भएको छ बच्चा पढाउनलाई, बच्चा पढाउन त्यति गाह्रो छैन, इजी छ। बच्चाको चाहिँ माइन्ड चेन्ज गर्ने कुरो ठुलो, तपाईँले सामान्य सामाजिकको दुईवटा च्याप्टर पढाउनु जति पनि एउटा विद्यार्थीको चाहिँ टोटल इमोसन चेन्ज गर्नु छैन, इमोसन चेन्ज गर्न गाह्रो छैन। त्यसो भेरी इजी छ। जस्तो तरकारी काट्दै गर्दाखेरि कटर काटिन्छ नि सर, कटर काट्न कति समय लाग्छ? एकदम धेरै समय लाग्छ तरकारी बनाउन।
एकदम धेरै, हजुर।
तर घिरौलो काट्न कति समय लाग्छ? एकदम सजिलो लाग्छ।
हुन्छ,
कुनै पनि विद्यालय, कुनै पनि शिक्षक समूहहरू, कुनै पनि विद्यालय प्रिन्सिपल संकाय, प्याप्सन, एनप्याप्सन, विभिन्न अलग क्लस्टर्सहरू जो जो हुनुहुन्छ, यहाँहरूले सुन्नुभएको छ वीरगन्जबाट यो कुरालाई। के अरे जो टिचिङलाई जुन हाउगुजी र ठुलो यस गर्नै नसिकिने भयङ्कर बनाइएको छ, त्यो छैन, भेरी सिम्पल छ। बच्चाहरूलाई ट्रान्समा लैजाने बित्तिकै होइन, उनको alter mind, alter conscious, alter के अरे अल्टर स्टेट अफ कन्सियसनेसमा उनको माइन्डलाई लाने बित्तिकै उनीहरूले जे भन्यो त्यो गर्न सक्ने खालको चिज हामीले बनाउन सकिन्छौँ। ब्रेनको चाहिँ लेभलमा अल्फामा, थेटामा, गामामा लैजान सकिन्छ। भनेको जस्तो जे खोजेको त्यो चिज प्राप्त गराउन सक्ने खालको असल नागरिक बनाउन, असल विद्यार्थी बनाउन, असल बच्चा बनाउन, अभिभावकको एउटा चाहिँ सहारा बनाउनको लागि सजिलै सक्ने खालको स्थिति छ। यहाँहरू सम्पूर्ण कोही पनि खुला छलफलको विषय बनाउन चाहनुहुन्छ अथवा मेरा कन्सेप्टहरू, डिस्कुलका कन्सेप्टहरू कसरी यो सम्भव छ भन्ने खालका चिजहरू खुलेआम छवि अधिकारी डिस्कुल संस्थाबाट छु, 9856029135।
हजुर, एकदम।
सर मैले यसैमा यहाँहरू सम्पूर्णलाई सम्पर्क गर्नको लागि र छलफललाई अगाडि बढाउनको लागि अनुरोध गरेँ। र यहाँहरू सम्पूर्णले यो राम्रो हरियाली मैदानमा, यो चाहिँ ग्राउन्डमा यहाँहरूले हाम्रो कुरो सुनिदिनु भयो। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमन। Thank you so much.
धन्यवाद सर। हो गई।